Hi everyone, welcome back to my channel, and if you're watching me for the first time, then hi, I am Susma. You must have already read by the title, this video is a haul video. I have few skincare, makeup अनि हल्का यताउता अर्गनाइजर जस्तो वालाहरू छ। So if you guys are interested to see what products do I have, then please keep on watching. But before that, if you are new here and haven't subscribed to my channel yet, then please do subscribe and join the family. Also make sure to follow me on my Instagram. Now without any further ado, let's start with today's video. Okay, so first I'll start from Daraz. मैले चाहिँ अस्ति भर्खर दराजमा सेल लागेको बेला चाहिँ मैले फ्यु प्रडक्ट्सहरू लिएको थिएँ। सो फर्स्टमा दराजबाट नै स्टार्ट गर्छु। Okay, so the first product that I got from Daraz is this Farmacy VFX Pro Camera Ready Primer. फार्मेसीको प्राइमरको चाहिँ मैले एकदम राम्रो राम्रो रिभ्यूहरू सुनेको छु, देखेको थिएँ, त्यही भएर चाहिँ मलाई यो प्राइमर ट्राई गर्न मन लाग्यो। अनि यो चाहिँ अफोर्डेबल रेन्जको एकदम राम्रो प्राइमर पनि भनिन्छ क्या। यो प्राइमरमा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ Farmacy VFX Pro Camera Ready Perfecting Makeup Primer Photo Filter Technology. अनि यो प्राइमर चाहिँ 25 ml को हो। अनि यो प्राइमरको प्राइस चाहिँ 600 समथिङ कि 700 समथिङ यस्तै कति थियो है, मलाई एक्ज्याक्टली थाहा भएन, किनभने यो प्रडक्ट, यो सामानहरू लिएको अलि अगाडि नै हो। मैले आज जति पनि प्रडक्ट्सहरूको बारेमा भन्छु नि, त्यो प्रडक्ट्सको डिटेल्स चाहिँ तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु। सो हजुरहरूलाई यो प्रडक्टको बारेमा अझै नै थाहा हुन मन छ या कुनैको प्राइसहरू थाहा हुन मन छ भने चाहिँ तलको डिस्क्रिप्सन बक्स चेक गर्न सक्नुहुन्छ। कुनै प्रडक्ट्सहरूको प्राइस थाहा छ भने त म भनि नै हाल्छु, कुनैको थाहा छैन भने चाहिँ तल डिस्क्रिप्सन बक्स चेक गर्नु होला है। यो चाहिँ ट्युबवालामा छ है, यसको भित्र चाहिँ यस्तो लगाएको छ क्या, सिल प्याक, सिल प्याक भन्छ यसलाई, के भन्छ, जस यस्तो गरेको छ, कस्तो भन्नै नआएको। यो चाहिँ म एकचोटि खोलेर हेर्छु है त। अस्ति नै ल्याएको, मैले चाहिँ खोलेको नै थिएन क्या, भिडियो बनाउनु पर्छ भनेर हेरेको नै थिएन क्या कस्तो छ भनेर। अब यो के आउँदैन त। यो चाहिँ सिलिकन बेस्डवाला प्राइमर रहेछ, यस्तो छ। अब आएको आएकै पो गऱ्यो। प्राइमर चाहिँ सिलिकन बेस्ड प्राइमर रहेछ। सिलिकन बेस्ड प्राइमर चाहिँ स्पेसली पोर्सहरू मिनिमाइज गर्नको लागि भनेर बनाएको हुन्छ। मेरो पोर्सहरू चाहिँ यहाँ यति धेरै छ होइन। सो यो प्रडक्ट म यो प्राइमर ट्राई गर्छु अनि कतिको राम्रो छ छैन भनेर म हजुरलाई कुनै मेरो भिडियोहरूमा अपडेट गरि नै हाल्छु यो प्रडक्टको बारेमा। अर्को पनि मेकअप प्रडक्ट नै छ, मैले दराजबाट लिएको। यो चाहिँ कन्सिलर हो। यो चाहिँ एलेगलको concealer, L.A. Girl Pro Conceal HD High Definition Concealer. यो कन्सिलर चाहिँ एकदमै नै राम्रो छ, अफोर्डेबल रेन्जमा one of the best concealer क्या। प्लस यो कन्सिलर सबै स्किन टाइपलाई नै सुट गर्छ अनि यसको कभरेज पनि एकदम राम्रो छ, मिडियम टु हाई कभरेजवाला कन्सिलर नै छ, मजाले ब्लेन्ड हुन्छ अनि अब डार्क सर्कल्सहरू अनि पिम्पल्सहरू पनि मजाले नै कभर गरिदिन्छ क्या। सो मलाई चाहिँ यो कन्सिलर एकदमै नै मनपर्छ। अनि मैले लिएको यो कन्सिलरको सेड चाहिँ हो क्रिमी बेज। हजुर पनि मेरो सेड नजिकै हुनुहुन्छ भने चाहिँ you can go for creamy beige. So अर्को प्रडक्ट चाहिँ छ मसँग यो ब्युटी ब्लेन्डर। अनि यो ब्लेन्डर चाहिँ this is from the brand Maange. यो चाहिँ माङ्गे भन्छ कि के भन्छ, MAANGE भन्छ है। यो ब्रान्डको ब्युटी ब्लेन्डर चाहिँ मैले पहिला युज गरिसकेको छु। पहिला मैले युज गरेको भनेको चाहिँ यो तिनवटावाला हुन्थ्यो क्या, त्योमा चाहिँ। सो त्यो तिनवटावाला प्रडक्ट चाहिँ, त्यो ब्लेन्डर चाहिँ युज गरेको छु। यो जारमा आउनेवाला ब्लेन्डर चाहिँ युज गरेको छैन। यो जारभित्र चाहिँ सातवटा ब्लेन्डर हुन्छ है, पाँचवटा चाहिँ यो ठुलो ठुलोवाला हुन्छ अनि दुईवटा चाहिँ यो मिनी ब्लेन्डर छ यहाँनिर यो छ, अनि पाँचवटा चाहिँ अर्को ठुलो ठुलोवाला छ। सबै ब्लेन्डरको चाहिँ साइज डिफ्रेन्ट डिफ्रेन्टवाला नै छ है। यो ब्लेन्डर चाहिँ मैले खोलेर हेरिसकेँ, ट्राई चाहिँ गरेको छैन, युज चाहिँ गरेको छैन, तर कस्तो छ भनेर चाहिँ हेरिसकेँ। अनि यसको क्वालिटी चाहिँ सफ्ट चाहिँ छैन क्या, भिजाएपछि चाहिँ कतिको सफ्ट हुन्छ हुँदैन चाहिँ थाहा भएन होइन, तर नभिजाउँदा चाहिँ त्यस्तो धेरै सफ्ट चाहिँ छैन क्या। पहिला जुन मैले तिनवटावाला युज गरेको थियो नि, त्यो चाहिँ कस्तो नभिजाउँदा पनि क्या सफ्ट, कस्तो फ्लफी हुन्थ्यो क्या। यो भयो एउटा यो सेपको भयो, अनि अर्को यो ओभल सेपको छ। सफ्ट त छ होइन, तर मैले पहिला अलरेडी त्यो वाला युज गरिसकेको छु। सो त्यो कस्तो छ भनेर थाहा छ नि त, त्यही भएर चाहिँ त्यो वाला क्वालिटीको चाहिँ मलाई अलि लागेन क्या भिजाइसकेपछि, तर सफ्ट नै हुन्छ। यस्तो भयो। अनि मलाई सबसे ब्लेन्डरहरूको राम्रो लाग्ने सेप भनेको चाहिँ यस्तोवाला ब्लेन्डरको सेप चाहिँ एकदम राम्रो लाग्छ। एउटा साइडमा फ्ल्याट भएको अनि एउटा साइडमा ओभल हुन्छ नि, यसको सेप, यस्तोवाला सेप चाहिँ यस्तो गर्न नि ब्लेन्ड गर्न सजिलो हुन्छ क्या। अनि यो क्युट दुईटा मिनी ब्लेन्डर, यो चाहिँ अन्डर आइज एरियाहरू ब्लेन्ड गर्नलाई टाटाटा मजाले ब्लेन्ड गर्न सजिलो सजिलो हुन्छ क्या यस्तो मिनी ब्लेन्डरले अन्डर आइज एरिया ब्लेन्ड गर्न। सो त्यो भयो। अनि यसको प्याकेजिङ पनि मलाई एकदम राम्रो लाग्यो। यो जारमा जुन राखेको छ नि, कस्तो राम्रो लाग्यो क्या। यो चाहिँ प्लास्टिकको जार हो है। अनि I love this green shade as well. Different different green सेडहरू छ, नियोनवाला छ, अलिकति डार्क छ, लाइट छ, सबै छ है। अनि यो सातवटा ब्युटी ब्लेन्डरको प्राइस पनि एकदम अफोर्डेबल रेन्जमा नै थियो है। It was around 700 कि यस्तै कति थियो। 700मा चाहिँ मैले अफ भएर चाहिँ लिएको कि के थियो है, मैले सबै प्राइस नै बिर्सिसकेँ क्या। तर डिस्क्रिप्सन बक्समा हालिदिन्छु होइन। यो प्रडक्ट्सको लिङ्क सँगसँगै म यो प्रडक्ट कति पऱ्यो भनेर पनि म त्यहाँनिर लेखिदिन्छु है। सो हजुरले एकचोटि डिस्क्रिप्सन बक्स नै चेक गर्नु होला। I am so sorry, मलाई सबै प्रडक्टको प्राइस नै याद छैन क्या। यो अर्को प्रडक्ट चाहिँ मैले दराजबाट लिएको चाहिँ यो मामा अर्थको Skin Correct Face Serum with 10% niacinamide and ginger extract, यो सिरम लिएको थिएँ। यो चाहिँ मैले अस्ति नै एउटा trying Mamaearth products for the first टाइमवाला त्यो भिडियो बनाएको थिएँ नि, त्यति बेला ट्राई गरेको थिएँ अनि एकदमै नै राम्रो काम गर्दो रहेछ क्या। This product is not for me, this is for my sister. उसको चाहिँ धेरै नै पिम्पल्सहरू आएको थियो अनि पिम्पल्सको दागहरू थियो क्या। अनि यो सिरम युज गरिसकेपछि त्यो पिम्पल्सहरू, त्यो पिम्पलको दागहरू जुन त्यो स्कार्सहरू बसेको हुन्छ नि, त्यो चाहिँ रिमुभ भयो क्या। सो यो चाहिँ उसको लागि लिइदिएको हो। अनि यो प्रडक्ट चाहिँ एकदमै नै राम्रो छ। हजुरको पनि एकदम धेरै पिम्पल्सहरू छ, एकदम धेरै स्कार्सहरू छ भने चाहिँ एकचोटि यो प्रडक्ट ट्राई गर्नु होला। प्राइस पनि त्यस्तो एक्सपेन्सिभ पनि पर्दैन होइन, बिलो थाउजन्डकै रेन्जमा नै छ। सो एकचोटि ट्राई गर्नुभयो भने हुन्छ। त्यसपछि चाहिँ मैले मामा अर्थकै अर्को प्रडक्ट्स पनि लिएको छु। यो चाहिँ हो आई क्रिम। यो चाहिँ Bye Bye Dark Circles eye cream। यो आई क्रिम चाहिँ मलाई राम्रो लाग्यो। त्यस्तो धेरै चेन्जेस त आएको छैन, पुरै डार्क सर्कल्स हट्ने त्यस्तो त भएको छैन होइन, तर मलाई जस राम्रो लागेको, अलिअलि डार्क सर्कल्सहरू रिमुभ भइरहेछ, हटिरहेछ कि जस्तो लागेर चाहिँ मैले फेरि अर्को प्याकेट पनि ट्राई गर्न लगाएको। त्योपछि मैले यो आई क्रिम पनि लिएँ। अर्को प्रडक्ट लिएको भनेको चाहिँ मैले चाहिँ त्यहाँबाट एउटा ट्राइपोड पनि लिएको थिएँ। मसँग चाहिँ अहिलेसम्म एउटा पनि ट्राइपोड छैन। म भिडियो फिल्म गर्नु पऱ्यो भने यत्तिकै अड्डाएर गर्छु। अनि अहिले चाहिँ अफ पनि छ, एउटा ट्राइपोड लिन्छु भनेर चाहिँ मैले यो ट्राइपोड लिएको। यो चाहिँ के छ, ट्राइपोड 3110 भनेर यस्तो लेखेको छ। यो भित्र खोलेर चाहिँ म देखाउँदिनँ होला है अहिले। अहिले झ्याउ लागिरहेछ, प्लस टाइम पनि छैन, छिटो छिटो भिडियो गर्नु पऱ्यो, फेरि घाम जान्छ क्या अरूभन्दा पनि। सो त्यही हो। अनि यो ट्राइपोडको प्राइस चाहिँ 500 थियो। सो त्यही भएर मैले यो लिएको। सो अर्को प्रडक्ट चाहिँ छ मसँग प्रिटी क्लिकबाट। प्रिटी क्लिकबाट चाहिँ मैले एउटा मात्र प्रडक्ट लिएको हो। यो चाहिँ हो वेट एन्ड वाइल्डको यो आई स्याडो। अहिले चाहिँ प्रिटी क्लिकमा वेट एन्ड वाइल्डको प्रडक्ट्सहरू पनि राख्नु भएको छ। अनि त्यहाँनिर चाहिँ वेट एन्ड वाइल्डको प्रडक्ट्स चाहिँ अरू स्टोर हेरिकन चाहिँ एकदमै नै अफोर्डेबल रेन्जमा नै पाउन सक्नुहुन्छ है। जुन त्यो वेट एन्ड वाइल्डको लिपस्टिक छ नि, गिभ मी मोकावाला लिपस्टिक, अरू अरू स्टोरमा मैले 900हरू, 990 यति यति तिरेर किनेको थिएँ होइन। अहिले प्रिटी क्लिकमा त्यही सेम लिपस्टिक 550 छ क्या। प्लस वेट एन्ड वाइल्डको अरू अरू प्रडक्ट्सहरू पनि एकदमै नै अफोर्डेबल रेन्जमा नै पाउनुहुन्छ। सो हजुरहरूलाई कुनै वेट एन्ड वाइल्डको प्रडक्ट्सहरू चाहिएको छ भने चाहिँ प्रिटी क्लिकमा जानुहोस् अनि किन्नुहोस् होइन। मैले लिएको यो आई स्याडोको सेड चाहिँ हो हार्ट एन्ड सोल। अनि यसको सेड चाहिँ एकदमै नै राम्रो छ क्या। न्युड सेडहरू पनि छ, न्युड ब्राउन सेडहरू, लाइट ब्राउन, डार्क ब्राउन अनि सिमरी सेड पनि छ। यो हल्का पिङ्कवाला सेड पनि छ, खोलेर देखाउँछु है। सो यहाँनिर हल्का डार्कवाला, डार्क ब्राउन छ, अनि योभन्दा अझै डार्कवाला छ, त्यसपछि यो लाइट ब्राउन छ, अनि यो अलिकति ब्रिकवाला ब्राउन, लाइक अरेन्जी ब्राउनवाला छ, अनि यहाँ सिमरी सेडहरू पनि छ। जे होस्, हामीले एभ्रिडे लुक, एभ्रिडे वेयरमा चाहिँ एकदम युजफुल हुने खालको सेडहरू नै छ। यो आई स्याडो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेडहरूमा पनि पाउन सक्नुहुन्छ। कुनैमा हल्का कलरफुलवाला पनि छ। मलाई चाहिँ यो सेड एकदम राम्रो लाग्यो, त्यही भएर चाहिँ मैले यो सेड लिएको। यो आई स्याडो प्यालेट जुनमा चाहिँ 10वटा डिफ्रेन्ट सेडहरू छ, यसको प्राइस चाहिँ हो रुपिस 800, जुन चाहिँ एकदम अफोर्डेबल साइडमा नै छ। प्लस यो आई स्याडो प्यालेटको पनि डिफ्रेन्ट सेड रेन्जहरू पाउन सक्नुहुन्छ। हजुरलाई जुन चाहिँ मनपर्छ त्यही लिन सक्नुहुन्छ। मैले लिएको सेड चाहिँ हो यो हार्ट एन्ड सोल। हजुरलाई चाहिँ अफोर्डेबल रेन्जमा एकदम राम्रोवाला आई स्याडो प्यालेट चाहिएको छ भने चाहिँ You can go for Wet n Wildको eye shadow palette, it's amazing. Plus Pretty क्लिकमा त एकदमै नै अफोर्डेबल रेन्जमा पाउनुहुन्छ। सो हजुरले एकचोटि प्रिटी क्लिकमा गएर वेट एन्ड वाइल्डको प्रोडक्ट्सहरू चेक गर्न सक्नुहुन्छ। Not sponsor by the way. So अर्को प्रडक्ट चाहिँ, यो प्रडक्ट चाहिँ मैले धेरै अगाडि नै लिएको, धेरै भन्नाले तिहार अगाडि लिएको थिएँ, देखाएको थिएन नि त। अनि त्यही भएर चाहिँ अहिले हल भिडियो गर्न लागेको भएर चाहिँ म यो प्रडक्ट पनि देखाइदिउँ भनेर देखाउनु लागेको। अनि it's a bag, I really love this. यसको सेड मलाई एकदमै नै राम्रो लाग्यो। यो चाहिँ पेस्टल ग्रिनवाला सेड छ है। यसको साइज पनि ठिक्कवाला साइज छ क्या, धेरै ठुलो पनि छैन, धेरै सानो पनि छैन। It's very cute, it's so nice. अनि this is from the brand Pedro. यो चाहिँ यसरी हातमा यसरी बोक्न पनि भयो अथवा यो साइड गरेर यसरी बोक्न पनि सकिन्छ। Love this, so cute. मलाई चाहिँ यो एकदम राम्रो लाग्यो, जङ्गे कराइरहेको छु। अनि यसको भित्र पनि स्पेस पनि मजाले मजाले भन्नाले त्यस्तो धेरै त छैन होइन, जस्ट ठिक्क छ क्या। दुईवटा कम्पार्टमेन्ट छ, एउटा यता भयो एउटा यता भयो, त्यति हो। सो अरू पनि मसँग फ्यु मेकअप प्रडक्ट्सहरू छ। यो चाहिँ एउटा ब्रान्डले, एउटा स्टोरले मलाई एज अ पिआर सेन्ड गर्नुभएको थियो, धेरै अगाडि सेन्ड गर्नुभएको थियो है। मैले खोलेको पनि छैन, युज पनि गरेको छैन। एउटा चाहिँ हो यो मस्कारा, यो चाहिँ एलेगलको भोलुमेटिक मस्कारा यस्तो छ। मैले यो खोलेर हेरेको पनि छैन। ओ ओ यस्तो छ है, यस्तो छ। यो मस्कारा चाहिँ स्पेसली ल्यासहरू लिफ्ट गर्नको लागि रहेछ। यहीँनिर नै लेखेको छ है, L.A. Girl Volumatic full on volumizing lash lifting mascara. अब यो मस्कारा पनि म सुन ट्राई गर्छु अनि त्यसपछि कस्तो छ भनेर म हजुरलाई भन्छु। अनि अर्को प्रडक्ट चाहिँ छ मसँग यो Wet n Wild Mega Glow Contour Palette. This is in the shade Caramel Toffee. यो मैले खोलेको पनि छैन है। सो यो चाहिँ यस्तो छ, यो चाहिँ पाउडर हो, फेसहरू सेट पनि गर्न मिल्छ यसले चाहिँ। अनि यो चाहिँ कन्टोर गर्नको लागि। म मेरो फेस खासै कन्टोर त गर्दिनँ, म बरु ब्रन्जरहरू चाहिँ अप्लाई गर्छु। सो मेबी म यो सेड पनि एज अ ब्रन्जरकै रूपमा नै युज गर्छु होला। त्यसपछि मसँग अर्को पनि एउटा मस्कारा छ है। यो चाहिँ हो टेक्निकको मेगा ल्यास भोलुमाइजिङ मस्कारा। यो मस्कारा पनि मैले खोलेको छैन। मसँग अलरेडी नै मस्कारा छ नि त, मैले अहिले एसेन्सकै मस्कारा युज गरिरहेको छु, त्यही भएर चाहिँ मैले अरू मस्काराहरू खोलेको छैन। फेरि खोल्यो भने मस्काराहरू चाँडै सुक्ने चान्स हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो नखोलिकन नै राखेको छु। अब त्यो सकेपछि मात्रै नै खोल्छु होला सायद यो मस्काराहरू। म मिनिसोबाट के के ल्याएको भनेर देखाउँछु है त। मिनिसोबाट चाहिँ मैले 3टा कि 4वटा प्रडक्ट्सहरू लिएको थिएँ, सो त्यो देखाउँछु। फर्स्टमा छ मसँग यो ट्राभल किट। यो चाहिँ मलाई अस्ति नै एकदमै नै चाहिएको थियो, त्यो बेलामा मिनिसोमा पाउँछ भनेर थाहा थिएन। अनि अहिले चाहिँ म मिनिसो गएको बेलामा यो ट्राभल किट पनि देखेँ। अनि मलाई अहिले चाहिएको त छैन, तर लिइराखेपछि कतै अब बाहिर गएको बेलामा ट्राभल गरिरहेको बेलामा सजिलो हुन्छ नि त। अनि यसमा चाहिँ एउटा दुइटा तिनवटा यस्तो बोतलको हुँदो रहेछ, यस्तो लाइक यस्तोवाला छ। अनि त्यसपछि यो सानो सानो चाहिँ यस्तो यस्तो डब्बाहरू छ क्या। म यो भित्रको पनि देखाउँछु। यो चाहिँ एउटा बोतल चाहिँ यस्तो पम्प गर्नेवाला छ। ए यो खोलेको छैन। यो चाहिँ यस्तो यो हामीले मोइस्चराइजरहरू हालेर राख्दा सजिलो हुन्छ नि त। अनि त्यसपछि यो चाहिँ यस्तो स्प्रे गर्नेवाला रहेछ, टक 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 लगाएर स्प्रे गर्ने। अनि त्यसपछि अर्को चाहिँ छ यस्तोवाला, ह्यान्ड वास अथवा लोसनहरू त्यस्तो हालेर मोइस्चराइजरहरू हालेर लान सजिलो हुन्छ नि त। अनि त्यसपछि अर्को छ यो दुईवटा सानो सानो बट्टाहरू। जस यस्तो बट्टामा चाहिँ अब हामीले ट्राभल गर्दाखेरि चाहिँ स्याम्पूहरू, फेस वासहरू, त्यसपछि मोइस्चराइजरहरू ठुलो ठुलो बट्टाहरू बोक्नुभन्दा यस्तो सानो सानो बट्टामा हालेर लग्यो भने सजिलो हुन्छ नि त। स्पेस पनि धेरै अकुपाई हुँदैन अनि राम्रोसँग लाइक यो बट्टामा धेरै मिसप्लेस पनि हुँदैन नि त, सेफ नै हुन्छ। अनि त्यही भएर चाहिँ मैले यो लिएको। यो ट्राभल किटको प्राइस चाहिँ 369 पऱ्यो है। यसमा अरू अरू खालको अरू डिफ्रेन्ट डिफ्रेन्ट खालको ट्राभल किटहरू पनि धेरैवाला थियो, तर मलाई चाहिँ योवाला चाहिँ राम्रो लाग्यो क्या, यो चारवटा हुनेवाला। अरू चाहिँ पम्पवालाहरू थियो, पम्पवाला गर्नेवाला मात्र थियो अथवा जस्ट त्यो बिर्को लगाउनेहरू मात्रवाला थियो। यसमा चाहिँ स्प्रे गर्ने पनि छ, अनि त्यसपछि पम्पवाला पनि छ, अनि सानो सानो बट्टा पनि आउँदो रहेछ नि त, त्यही भएर चाहिँ मैले यो वाला लिएको। यसको प्राइस चाहिँ 369 पर्यो। अनि मिनिसोबाट लिएको अर्को दुईवटा प्रोडक्ट्सहरू चाहिँ मैले यहाँनिर मेरो सेल्फमा राखिसकेको छु है। मिनिसोबाट मैले अस्ति नै लिएको, अनि त्यो ल्याउन साथै नै मैले त्यहाँ मिलाएर राखिदिइहालेको थिएँ क्या। हजुरले देख्न सक्नुहुन्छ त्यहाँनिर मेरो यो हात जहाँ छ नि त्यो प्लान्ट भएको ठ्याक्कै यतापट्टि जुन त्यो ब्लू ब्लू देख्न सक्नुहुन्छ नि, त्यो चाहिँ अर्गनाइजर हो। त्यहाँनिर चाहिँ ब्रसहरू अनि त्यसपछि जुलरीहरू राख्न मिल्छ क्या। मैले ल्याउन झ्याउ लागिरहेको छ त्यही भएर भनेको, तर नदेखाइकन फेरि थाहा नै हुँदैन है। यो चाहिँ ब्रस होल्डर र जुलरी अर्गनाइजर हो। यहाँनिर चाहिँ जुलरीहरू राख्नको लागि चाहिँ यहाँ दुईवटा मिनी ड्रयरहरू छ। यो ड्रयर यस्तो खोल्ने अनि त्यसपछि यहाँनिर जुलरीहरू राख्ने। मैले यहाँ मेरो इयरिङहरू, नेक पिसहरू राखिसकेको छु। अनि यहाँ मुनि चाहिँ हेयर क्लिपहरू राख्ने। के अरे मैले चाहिँ हेयर क्लिप राखेको छु, जे राख्दा नि हुन्छ। अनि त्यसपछि यहाँ अरू अरू चाहिँ ब्रस होल्डर छ। यहाँनिर चाहिँ मैले मेरो ब्रसहरू, त्यसपछि मस्काराहरू, आइलाइनरहरू राखेको छु। यो मैले अर्गनाइजर चाहिँ मलाई एकदमै नै राम्रो लाग्यो। यो चाहिँ हल्का सानो लाग्यो, ठुलोवाला पनि थियो तर ठुलोवालामा चाहिँ फेरि यस्तो ब्रस होल्डर चाहिँ थिएन क्या, यो वाला मात्र भएको थियो क्या, त्यो ठुल्ठुलोवाला थियो। त्यही भएर चाहिँ मैले यो ब्रस पनि भएको यस्तोवाला पनि भएको लिएको। अनि यो अर्गनाइजरको प्राइस चाहिँ 469। म मिनिसोको प्राइस नै हेर्छु है, यहाँनिर मसँग बिलै छ। यो मल्टिफङ्सन 449 परेको रहेछ यसको। सो प्राइस ठिकै नै लाग्यो, अफोर्डेबल जे होस्, त्यस्तो एक्सपेन्सिभ छैन। मिनिसोबाट लिएको अर्को प्रोडक्ट चाहिँ हो यो लिपस्टिक होल्डर। यहाँनिर चाहिँ 12वटा लिपस्टिक राख्न मिल्छ। मैले सबै लिपस्टिकहरू राखिसकेँ, यहाँ मिलाएर राखेको सबै ढल्यो त। यस्तो छ, जे होस् लिपस्टिकहरू राख्न सजिलो पनि हुन्छ। अनि जुन चाहिँ लिपस्टिक चाहियो त्यही लिपस्टिक टक्क झिक्यो, लगायो, फेरि त्यहीँ राख्यो, राम्रो देखिन्छ नि त। त्यही भएर चाहिँ मैले यो लिपस्टिक होल्डर पनि लिएको। अनि यसको प्राइस चाहिँ 399, 400 हो र? 400 हो। अनि यसमा चाहिँ अफ पनि थियो क्यारे यो लिपस्टिक होल्डरमा चाहिँ, त्यही भएर चाहिँ मैले अफ भएको भएर पनि लिएको हो यो खासमा। मिनिसो गएको बेलामा चाहिँ त्यहाँनिर बाटोमा मास्कहरू पनि कस्तो राम्रो राम्रो मास्कहरू बेचिराख्नु भएको देखेको थिएँ क्या। अनि मैले एउटा मास्क पनि लिएको छु। त्यो मास्क चाहिँ हो यो ब्ल्याक कलरको यस्तोवाला, कस्तो राम्रो छ क्या। यो चाहिँ भेलभेटको हो है, यो चाहिँ भेलभेटको कपडाको हो। अनि यसको डिटेलिङहरू पनि कस्तो राम्रो छ क्या, पुरै यस्तो छ नि यो भरेकोहरू यस्तो यस्तोवाला कस्तो राम्रो छ क्या। लगाउँदा पनि मैले लगाएको चाहिँ छैन है, किनेर ल्याएर यसको यो प्लास्टिक भित्रको भित्र नै भएछ क्या, अहिले भर्खरको याद आइरहेको। लगाउँदा पनि राम्रो देखिन्छ नि त। यो मास्क चाहिँ मैले 200मा लिएको। अनि यसको यहाँ माथि छ नि यो लगाइसकेपछि यस्तो गर्नेवाला पनि रहेछ क्या, एडजस्ट गर्नेवाला यस्तोवाला। अनि यो साइड साइडमा पनि यो एडजस्ट गर्न मिल्छ, ठुलो भयो भने सानो भयो भने बनाउन पनि मिल्छ। अनलाइनमा पनि यसको प्राइस, यस्तो मास्कहरूको प्राइस 200हरू नै पर्छ। अनि प्लस डेलिभरी चार्ज 550, 100 रुपिसहरू लिएर झन् झन् 250, 300 परि नै हाल्छ। म त्यहाँ गएको बेलामा यस्तो खालवाला देखि नै हालेँ, त्यही भएर चाहिँ मैले यो मास्क 200मा लिएको। अनि यो मास्क चाहिँ ठ्याक्कै त्यो विश्वज्योति मलको मुनितिर त्यहाँ मास्कहरू बेचिराख्नु भएको थियो एउटा दाइले, अनि त्यहीबाट लिएको। हिँड्दा हिँड्दा देखेको क्या, कस्तो राम्रो लाग्यो अनि लिएँ। मसँग एउटा लास्ट एउटा प्याकेज बाँकी छ, त्यो चाहिँ मैले अहिले भर्खर भिडियो गर्दा गर्दा नै आएको थिएँ क्या। यो प्याकेज खोल्न बाँकी छ। यो चाहिँ मैले जीभी हेल्थबाट चाहिँ सनस्क्रिनहरू अनि बडी लोसनहरू अर्डर गरेको थिएँ क्या, सो त्यही नै हो। यो पनि खोलौँ है त, कैँची लिएर आउँछु। यहाँबाट चाहिँ मैले यो युभिडक्सको सनस्क्रिन, यो चाहिँ SPF 50 वाला 100 ग्रामको हो। यो भयो। सनस्क्रिन चाहिँ मैले दुईवटा अर्डर गरेको थिएँ, चाहिन्छ नि त सनस्क्रिन त। भ्यासलिन लोसन लिएको छु। अब जाडो महिनामा बडीहरू ड्राई हुन्छ नि त, त्यही भएर चाहिँ यो बडी लोसन यो पनि लिएको छु। यो मलाई एकदम राम्रो लाग्छ। प्लस त्यो अर्को भ्यासलिनको हेल्दी वाइटवाला हुन्छ नि, त्यो पनि एकदम राम्रो हुन्छ क्या। सो यो एउटा लिएँ। अनि त्यसपछि अर्को पनि बडी लोसन छ, यो चाहिँ निभियाको इन्टेन्सिभ मोइस्चर बडी मिल्क। यो बडी लोसन पनि मलाई एकदमै नै राम्रो लाग्छ। दुईवटा different different body lotion order गर्नुको रिजन चाहिँ यो चाहिँ घरमा बस्दाखेरि हो, यो चाहिँ बाहिरतिर हिँड्दाखेरि लगाउने बडी लोसन हो है। यसको स्मेल पनि कस्तो राम्रो हुन्छ क्या। त्यसपछि अर्को चाहिँ फेस वास छ है, यो चाहिँ एक्ने डर्माको फेस वास हो। एक्ने प्रोन स्किनहरूको लागि चाहिँ एकदमै नै राम्रोवाला फेस वास हो है यो। यो फेस वास पनि दुइटा छ। अब चाहिँ मसँग एउटा लास्ट प्रडक्ट बाँकी छ। यो चाहिँ मैले एउटा लिपस्टिक अर्डर गरेको थिएँ। लिपस्टिक चाहिँ गोल्डन रोजको लिपस्टिक हो। गोल्डन रोजको लिपस्टिकको चाहिँ राम्रो राम्रो रिभ्यूहरू देखेको थियो। एकदम लङ लास्टिङ हुन्छ, वाटरप्रुफ हुन्छ, लिप्सहरू ड्राइङ हुँदैन भन्ने रिभ्यूहरू देखेको थिएँ। त्यही भएर चाहिँ मैले यो गोल्डन रोजको लिपस्टिक अर्डर गरेको थिएँ। अनि मैले चाहिँ सानोवाला अर्डर गरेको थिएँ, मिनीवाला लिपस्टिक थियो। सो मिनी लिपस्टिक अर्डर गरेको थिएँ, तर I didn't expect कि यो लिपस्टिक चाहिँ यति धेरै, यति सानो हुन्छ भनेर है। यो चाहिँ यस्तो छ क्या, यत्रो सानो छ क्या। लाइक लुक एट this, लास्टै नै मिनीवाला लिपस्टिक नै रहेछ। मिनी त मिनीवाला नै लेखेको थियो त्यहाँनिर, तर यत्रो सानो हुन्छ भने चाहिँ लागेको थिएन। अनि मैले लिएको यो सेड चाहिँ हो, कहाँ हुन्छ, I think 04 होला है। यहाँ सेडहरू नै, सेड 04 यहाँ लेखेको रहेछ। भाटभटेनीबाट पनि मैले एक दुईवटा सामानहरू लिएको छु है। त्यहाँबाट चाहिँ लिएर आएको भनेको चाहिँ यो यस्तोवाला बास्केट लिएर आएको हो। यो यसमा चाहिँ सामानहरू सबै हाल्न सजिलो हुन्छ नि त। यसको माथि कभर पनि छ, यस्तो बिर्को पनि छ। यो चाहिँ हल्का ठुलोवाला छ, मसँग सानोवाला पनि छ। यहाँ मेरो हजुर, के अरे, हजुरले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो जुन मेरो थर्ड रोमा छ नि, यो ऐना भएको ठाउँको त्यहाँनिर यतापट्टि यो सानो छ नि, यो पनि सेम यस्तैवाला नै हो, तर त्यो चाहिँ अलिकति सानोवाला हो। सेम यस्तै नै हो, त्यसको पनि माथि कभर छ। त्यहाँनिर मैले सबै सामानहरू हालिसकेको छु क्या, त्यही भएर मलाई झिक्न झ्याउ लाग्यो। अनि त्यसकै मुनिपट्टि पनि यो अर्को छ नि, यो ब्लूवाला, त्यो पनि यस्तैवाला नै हो, तर त्यसको चाहिँ बिर्को छैन। त्यहाँ पनि सामान हालिसकेको छु, एकदम गह्रौँ बनाएर राखेको छु। सो त्यही भएर मलाई झिक्न मन लागेन ल। अनि यसको प्राइस चाहिँ 545 पर्यो। यो ठुलोवालाको चाहिँ 545 पर्यो। त्यो सानोहरूको चाहिँ 369 कि समथिङ यस्तै थियो। अनि यो मुनिको चाहिँ 400, माथिको चाहिँ 369, 465, अनि त्यसपछि 545। सो यो बास्केटहरू मैले लिएको, त्यहाँ ठ्याक्कै राख्न सजिलो हुन्छ नि त। So that's all for this haul video. अनि मैले आज जति पनि प्रोडक्ट्सहरू देखाएको छु नि, त्यो प्रोडक्ट्सहरूको सबै डिटेल्स चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिएको हुन्छु। सो हजुरले एकचोटि डिस्क्रिप्सन बक्स चेक गर्नु होला। And I hope you guys enjoyed watching this haul video, and if you did, then don't forget to like, comment, share and subscribe to my channel. Also make sure to follow me on my Instagram, and I'll see you guys in my next video. Bye.